नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra Road, Kalimpong,
Webel Computer Training Center, 10th and Half Mile, near Dr. Malik Nursing Home, Kalimpong.
अनि जनता अप्टिकल्स, अङदेन रोड, कालिम्पोङ।
नगरपालिका चुनावको निम्ति आजबाट नामाङ्कन पत्र दर्ता कार्य सुरु। कालेबुङमा केवल एकैजना स्वतन्त्र उम्मेद्वारले फारम लगेको जानकारी। यसरी नै नगरपालिका चुनाव विषय लिएर मिरिकमा आज सर्वदलीय बैठक सम्पन्न। अनि राष्ट्रिय राजमार्गमा नशालु पदार्थ ओसार पसार गर्ने दुई अभियुक्त पक्राउ। आगामी नगरपालिका चुनावको निम्ति आजबाट नामाङ्कन पत्र दर्ता कार्य आरम्भ भएको छ भने कालेबुङमा आज केवल एकजनाले फारम लाने कार्य भएको छ।
आगामी नगरपालिका चुनावको निमित्त आजबाट हर कोही राजनैतिक दल या स्वतन्त्र उम्मेद्वारहरूले यसरी यस नोमिनेसन अर्थात नामाङ्कन दर्ता कार्य आज 17 अप्रेलबाट सुरु भएर 24 अप्रेलसम्म चल्नेछ भने 25 अप्रेलको दिन स्क्रुटिनी हुनेछ अनि 27 अप्रेल नामाङ्कन दर्ता गर्ने अन्तिम मिति तोकिएको छ। यसरी आजबाट कालेबुङ महकुमा कार्यालय अघि अनि मुख्य गरी नगरपालिका अतिथि गृहमा यस नामाङ्कन दर्ता कार्य सम्पन्न भएको छ। यसै क्रममा आज पहिलो दिनमा वार्ड नम्बर 1 बाट केवल एकैजना स्वतन्त्र उम्मेद्वारले मात्र फारम लगेको नोमिनेसन सेल प्रतिनिधि दिवाकर बर्दिवाले बताएका छन्।
आज विशेष गरेर कसैले पनि फर्म लिनु आएन र वार्ड नम्बर 1 बाट इन्डिपेन्डेन्ट क्यान्डिडेट एकजना आउनु भएको छ र उहाँको पनि कतिपय डकुमेन्ट्स इन्कम्प्लिट हुनाले गर्दाखेरि उहाँले भोलि लान्छु भन्नुभएको छ र फर्म्सहरू चाहिँ सबै तयार छ, हामी सब तयारी पारेको छौँ। अरू कुनै पनि पोलिटिकल पार्टीहरू इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू फर्म लिन आउनु भएन।
यसरी यस आगामी नगरपालिका चुनावले अहिले कालेबुङको राजनैतिक माहौल निकै तातिँदै गइरहेको छ। यसै क्रममा ती तोकिएका मितिभित्रै आगामी नगरपालिका चुनावमा उम्मेद्वारका रूपमा खडा हुन चाहने तमाम राजनैतिक दलसँगै स्वतन्त्र उम्मेद्वारहरूले आ आफ्ना नामाङ्कन पत्र दर्ता गर्नुपर्नेछ। ज्ञात रहोस्, कालेबुङ, खरसाङ, दार्जिलिङ, मिरिक अनि अन्य 3वटा नगरपालिका गरी आगामी 14 मईको दिन नगरपालिका चुनाव सम्पन्न हुन गइरहेको छ। यसरी आजबाट कालेबुङमा नामाङ्कन पत्र दर्ता कार्य सुरु भएको छ। यस विषय महकुमा अधिकारी निर्मल्य घरामीले थप बताएका छन्।
आजदेखि हामीले यो नोमिनेसन पेपर एक्सेप्ट गर्दैछु। हाम्रो 5वटा काउन्टर छ अतिथि गृहमा, त्यहाँ 23 वार्डको नोमिनेसन पेपर हामीले एक्सेप्ट गर्दैछु। त एउटा हेल्प डेस्क पनि छ हेल्प गर्नेको लागि। यो अप टु 24thसम्म हामीले यो एक्सेप्ट गर्दैछु यो nomination paper. Next day will be हाम्रो scrutiny, up to 27 will last day of nomination. त्यसपछि हामीले सिम्बल एलर्ट गरेर यो list of validly nominated candidate we will decide it.
Sir, आज कतिजनाले फर्महरू निकाले परे कि परेन?
आज त अहिलेसम्म मैले जिरो छ, फर्म उठाएर लिएर गएको छ, तर सबमिसन त जिरो छ आजसम्म। आज means now till now, because it will be accepted up to 3 PM.
आगामी नगरपालिका चुनाव विषय लिएर आज मिरिकमा सर्वदलीय बैठक सम्पन्न भएको छ।
क्षेत्रका सम्पूर्ण राजनैतिक दलहरूलाई लिएर आज मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयले महत्वपूर्ण सभा आयोजन गरेको थियो। सभामा नगरपालिका चुनावमा राजनैतिक दलहरूले पालन गर्नुपर्ने नियम तथा आचार संहिताबारे जानकारी गराइएको थियो। उक्त सभामा सहभागिता जनाए पश्चात पत्रकारहरूसँग कुरा गर्दै गोर्खा जनमुक्ति मोर्चा प्रतिनिधि लाडुप घिसिङले आज महकुमा अधिकारीसँग बैठक बसेको अनि आगामी केही दिनभित्र नै 9वटै वार्डहरूबाट आफूहरूको प्रार्थीले नामाङ्कन भर्ने बताएका छन्।
यो नामाङ्कन पत्र भर्ने जुन मिति आजदेखि सुरु भएको छ र आज पहिलोचोटि यहाँनिर चुनाव सम्बन्धी सभा भयो। यो सभामा बसेर हामीले विविध आचार संहिता विषय लिएर जति पनि जे जस्तो नयाँ नियमहरू छ यो सबै विषयमा आज हामीले जानकारी लिएका छौँ र।
अब हामी पार्टीभित्र यो कुराहरूलाई राखे पश्चात आजको दिनमा अन्य कुराहरू हुँदै जानेछ।
अर्कोतिर टीएमसी मिरिक महकुमा समितिले पार्टीको पक्षबाट सबै वार्डमा प्रार्थी तय भइसकेको बताउँदै 19 अप्रेलको दिन सम्पूर्ण प्रार्थीहरूले नामाङ्कन भर्ने बताएका छन्। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
एउटा मिटिङ भयो है, हाम्रो एसडिपी साहब पनि हुनुहुन्थ्यो, बडाबाबुहरू र हामी पोलिटिकल 6वटा पार्टीले आज मिटिङमा बसेका थियौँ है। र आज धेरै उहाँ चर्चा परिचर्चा भयो र हाम्रो कतिवटा असुविधाहरू के छ कसो छ आज सबै त्यो छलफल गऱ्यौँ है मिटिङले। र हाम्रो चाहिँ अब नोमिनेसनको एउटा डेट पनि हामीले राखेको छौँ है। र हामी 19 तारिक बुधबारको दिन चाहिँ हामी टिएमसी पार्टीबाट नोमिनेसन गर्ने हामीले तय गरेर उहाँहरूलाई आज हामीले डेट दिएको छौँ। यहाँ अहिले हाम्रो आफ्नै बलबुतामा पनि लड्ने सम्भावना छ, तर विगतको दिनमा हामीलाई एलएफले पनि यसरी कति ठाउँमा हामीलाई सहयोग पुऱ्याएकोले गर्दाखेरि आज उहाँहरूलाई पनि एउटा उहाँहरूको कुरालाई पनि हामीले मानिलिएर है एउटा हामीले उहाँसँग बसेको छौँ। र उहाँहरूको भनाइ छ 6 नम्बर र 1 नम्बर, 1 नम्बर त हामीले सेटल गऱ्यौँ। उहाँनिर जुन चाहिँ क्यान्डिडेट छ हाम्रो एलएफले पनि वही क्यान्डिडेटलाई रुचाएको छ, टिएमसीले पनि वही क्यान्डिडेटलाई रुचाएकोले गर्दाखेरि चाहिँ 1 नम्बर चाहिँ हाम्रो अहिले प्रायः मिलेको छ है। अब 6 नम्बर रहेको छ, 6 नम्बरमा पनि हामी अब टेबलमा बसेर अहिले सर्ट आउट गरेर हामी छलफल गर्नेछौँ। विशेष त अब अहिले जुन चाहिँ अस्ति दिदीले 30 तारिक आएर जुन चाहिँ एउटा एनाउन्स गरिदिनु भएको छ है, यो जमिनको ठट्टापट्टा यो त अवश्य नै दिने नै हुन्छ। र त्यसले गर्दाखेरि विगतको दिनमा फेरि अहिले जति महकुमा भएको छ यसमा हामीलाई कतिवटा हामीलाई अब पढेर बसेको शिक्षित भाइ बहिनीहरू छ, उहाँहरूलाई पनि एउटा फोकस राखेर हामीले एउटा गभर्मेन्ट जबको लागि उहाँहरूलाई पनि एउटा फोकस राखेको छौँ। र विशेष हाम्रो यो मिरिक पर्यटन क्षेत्र धेरै नै बिग्रेर गएको छ है। यहाँ झिलहरू, टी गार्डनहरू बिग्रेर गयो, यो हाम्रो फुलबारीहरू जति पनि छ अहिले मैदान भइसकेको छ, त्यहाँनिर झिलहरू पुरेर गइसकेको छ। सर्वप्रथम चाहिँ हामी यसलाई पनि बनाउने चाहिँ हाम्रो कोसिस छ।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत चित्रे फाटकमा हिजो राति टिस्टा पुलिसद्वारा चलाइएको नाका चेकिङमा दुई युवकलाई नशालु पदार्थ सहित पक्राउ गरिएको छ। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत चित्रे फाटकमा गत आइतबार राति टिस्टा पुलिसद्वारा चलाइएको नाका चेकिङ अभियान अन्तर्गत स्कुटीमा सवार दुई युवकलाई नशालु पदार्थ सहित पक्राउ गरिएको छ। पक्रा पर्ने युवकहरू कालेबुङ रिङ्किङपोङ निवासी छिदेन भोटिया अनि सुमन छेत्री रहेको चिन्हित गरिएको छ भने उक्त अभियुक्तहरूलाई आज जिल्ला न्यायालयमा उभ्याइएको थियो, जसलाई 14 दिनको न्यायिक हिरासतमा राखिने न्यायालयको निर्देश रहेको छ। नगरकट्टा अन्तर्गत रहेका धरनीपुर चिया बगानका श्रमिकहरूले आज आफ्नो वेतनको माग गर्दै प्रबन्धकलाई घेराउ गरेको छ। डुवर्सका नगरकट्टा अन्तर्गत रहेका धरानीपुर चिया बगानका श्रमिकहरूले आज बिहान आफ्नो पारिश्रमिक श्रमको माग गर्दै बगानका प्रबन्धक सुरेश थापालाई बगानभित्रै घेराउ गरेको छ। अर्कोतिर चिया श्रमिकहरूको वेतन दिन नसकेर बन्द रहेको चिया बगान कम्पनीले आफ्नो 5 महिनाको वेतन मजदुरहरूलाई नदिएको कारण उक्त घटना भएको हो। यता मजदुरहरूको वेतन दिन नसकेर कम्पनी बन्द भएको थियो भने हालै उक्त बगान टीएमसी कार्यकर्ता मनोज कार्कीको देखरेखमा रहेको छ। बगान प्रबन्धक सुरेश थापाले सम्पूर्ण समस्या नै नोटबन्दीको कारण सृष्टि भएको बताउँदै रहल वेतन पनि चाँडै प्रदान गरिने बताएका छन्।
त्यो पेमेन्ट चाहिँ बिचमा दिन्छु भनेको थियो, तर आज सन्चो हो, आज के अरे सोमबार हो, अब सोमबार पछाडि नै अब कुरा हुन्थ्यो भोलि पर्सिको।
अहिले यो टी गार्डन कसले ह्यान्डलिङ गर्दैछ?
हजुर, अहिले त्यही हो मनोज कार्की।
मनोज कार्कीले।
हजुर
के उहाँ टिएमसीको नेता हुनुहुन्छ?
हजुर
यो जुन के तपाईँ त म्यानेजमेन्टमा हुनुहुन्छ, तपाईँले हेर्नुहुँदैछ, यो जुन तलब पाएको छैन 5वटा कि 3टा?
हजुर।
5वटा, के कारण हो नपाउने?
पाँचवटामा तपाईँको तिनवटा चारवटा बाँचेको छ।
अच्छा, के कारण हो?
कारण तपाईँको बिचमै नोटबन्दी भएर तपाईँको त्यो अलिक अप्ठ्यारो भयो।
अझ नोटबन्दीको त कुनै समस्या छैन अहिले त।
मैले त्यही पेमेन्ट नै तानेरै आएको हो यति टाढोसम्म।
अच्छा, त्यतिखेरकै
हजुर, त्यति
अहिले त के छ यसको लागि पेमेन्ट गर्नु लागि के स्टेप लिनु हुँदैछ, के थाहा छ तपाईँ?
अब स्टेप तपाईँको त्यही हुन्छ, तपाईँको स्टेप यही हो कि अब बिचमा यिनीहरूको जो ड्यु पेमेन्ट छ त्यो पेमेन्ट चाहिँ अब यिनीहरूलाई लिनु लागि चाहिँ भनेको छौँ, दिनु लागि। अब मनोज कार्कीले भनेको चाहिँ दुईवटा पेमेन्ट यो हप्तासम्म लगाइदिन्छु।
के लेबरहरूले आज काम गर्दैछ बगानमा?
हजुर, आधी गर्दैछ आधी।
गुड फ्राइडेको अवसरमा बोर्ड सेल्फ सोसाइटी चर्चले क्षेत्रको सन्डे स्कुलको नानीहरूलाई विभिन्न उपहारहरू वितरण गरेको छ।
गुड फ्राइडेको अवसरमा स्थानीय बोङ सेल्फ सोसाइटी चर्चले स्वर्गीय निर्मित लेप्चाको स्मृतिमा क्षेत्रका सन्डे स्कुलका नानीहरूलाई विभिन्न उपहारहरू साथै भोजन वितरण गरेको थियो। यसरी चर्चले विगत 2011 देखि यस्ता सामाजिक कार्यहरू गर्दै आइरहेको।